कुरा सुन्नुहोस्, मेरो आग्रह छ।
माइतीघरमा ठुलो आन्दोलन, ठुलो आन्दोलन, ठुलो आन्दोलन।
म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, माइतीघर मण्डलामा आइदिनुहोस् र पीडितहरूको कुरा सुन्नुहोस्, मेरो आग्रह छ। लघुवित्त पीडितले त्यति ठुलो माग राखेको छैन, त्यति ठुलो माग होइन। विगतमा भएको सहमति अनुसार बनेको प्रतिवेदन कहाँ छ? खोइ प्रतिवेदन? प्रतिवेदन माइतीघर मण्डलामा ल्याएर लघुवित्त पीडितको अगाडि सार्वजनिक गर्नुपर्छ र वार्ता यही गरेर समस्याको समाधान गर्नुपर्छ। मेरो आग्रह छ सरकारलाई, सरकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितलाई जहिले पनि मैले साथ दिएको छु। हरेक जनताको पीडा मैले बुझेको छु। म यो माटो छोडेर भन्न चाहन्छु, लघुवित्त पीडितको मागलाई सम्बोधन गराएरै छाड्छु, तपाईँहरूको माग पुरा गराएरै छाड्छु। ढुक्क हुन्छ। आज घोषणा गरेको छु। म गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, सबैलाई भन्न चाहन्छु, म यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो जनताको सरकार हो, विपक्षको सरकार हो, बलियो सरकार हो, शक्तिशाली सरकार हो। यसमा सुशासन छैन, भ्रष्टाचारलाई कारवाही गर्न र बिचौलिया र माफियालाई कारवाही गर्न आएको सरकार हो। यो लघुवित्त पीडितलाई न्याय दिन आएको सरकार हो। खै त न्याय? त्यसैले प्रतिवेदन सार्वजनिक हुनु पर्यो, प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। लघुवित्त पीडितहरूको मागलाई सम्बोधन गराएर यो सरकारले माइतीघर मण्डलामा आएर वार्ता गरेर समस्याको समाधान गर्नु पर्यो। म लामो कुरा गर्छु, मलाई थाहा छ तपाईँको कुरा, लघुवित्त पीडितको कुरा मलाई थाहा छ। तपाईँलाई कति ठगेका छन् लघुवित्त सञ्चालकहरूलाई, कति दुःख दिएका छ, कति तपाईँको सम्पत्ति उनीहरूले खाए, पैसा लिए र आज ब्याज पनि लिए, तपाईँलाई सडकमा ल्याइपुर्याए, तर उनीहरू महलमा बस्छ। जनता सडकमा, उनीहरू महलमा छ। जनताको पैसा कसको हातमा छ, कसको पहुँचमा छ, जनताको सम्पत्ति कसको छ थाहा छ। लघुवित्त सञ्चालकहरूलाई मेरो आग्रह छ, जनता ठग्नेलाई जनताले बाँकी राख्दैन। जनताभन्दा ठुलो कोही छैन। म राष्ट्र ब्याङ्कलाई भन्न चाहन्छु, राष्ट्र ब्याङ्कको गभर्नरलाई भन्न चाहन्छु, म बुझेको मान्छे हो। आज गभर्नर साहब लघुवित्त पीडितहरू सडकमा आउँदाखेरि राष्ट्र ब्याङ्कले नीति बनाउनु पर्दैन, जनता ठग्नेहरूलाई कारवाही गर्नु पर्दैन, जनता ठग्ने लघुवित्तलाई कारवाही गर्नै पर्छ। ऋषि धमला तपाईँहरूको साथमा छ। सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको माग पुरा गराउनको लागि सरकारले पहल गर्नुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहने घोषणा गर्दै जय लघुवित्त पीडित, जय जनता।
हिसाब किताब केही छैन, आफ्नो हिसाब पनि खोज्दा छैन नि भन्छ, के चाहिँ गर्नु त?
कति हिसाब हराएको हजुरको?
अब 15 वर्षदेखि एलएसी पनि सबैतिर खोलेको छु भने कतै पनि छैन हाम्रो एलएसी पनि। अब काटेको पैसा पनि रकम छैन नि भन्छन्, अब के गर्नु?
कुन लघुवित्त हो हजुरको चाहिँ?
अब कुन लघुवित्त गाउँ गाउँमा हिँड्छ नि, अब लघुवित्त धेरै पनि छ, नाउँ फेर्दै गयो, संस्था खोल्दै गयो, अनि त्यही लघुवित्तहरूमा हामी छु।
हजुरको शुभ नाम चाहिँ के हो?
हजुर, हाम्रो जिन्दादेवी खवास हो, बबिया बिर्ता 1 नम्बर विशाल बजार हो घर, रङ्गेली 1 पर्छ नगर।
हजुरको शुभ नाम? कतिजना आउनु भएको छ तपाईँहरू?
हामी दुईजना आएको छु त्यो गाउँबाट, अनि साथीहरू अब छुट्टै छुट्टै गाउँको छ। हजुर,
बस्न चाहिँ के छ त अनि यहाँ व्यवस्था? उहाँदेखि
अब बस्न त यही रोडमा बस्ने नि हो,
राति पनि है?
राति भिजेर पनि रोडमै बसेको हो, के छ व्यवस्था केही पनि छैन।
राति पनि यहीँ हुनुहुन्थ्यो हजुरहरू?
हजुर, यहीँ थियो त, त्यो थियो नि प्लास्टिकको ओडा, त्यसमै हामी लुकेको थियौँ त।
हस्, धन्यवाद।
अब यसरी कति दिन बस्नुहुन्छ त यहाँ?
हजुर,
कति दिन बस्नुहुन्छ हजुरहरू?
अब जति दिनसम्म हामीहरूको सुनवाई हुँदैन, अब फर्केर पनि के मुखले जानु, श्रीमानले कुट्छन् पनि, हिँडेको हिँडै गर्नुहुन्छ, कसरी के भनेर जानु?
अब तपाईँहरूले भोट पनि त यही सरकारलाई दिनुभएको हो।
अब सरकारलाई त भोट दिएको हो, किनभनेदेखि हामीहरूलाई पीडितको अन्याय हेर्छ भनेर दिएको हो। उहाँले त माग्नु भएको थिएन, तर हामीहरूको किनभनेदेखि पीडितको अन्याय हेर्छ भनेर हामीहरूले भोट मागेको थिएन। अब उहाँ सरकार सबैको घर दैलो दैलो पुग्न सकेन, तर हामी किनभनेदेखि उहाँले गर्छ कि भनेर हामीहरूले उहाँलाई नै भोट दिएको छु।
यहाँ आउनु भएको विश्वास छ तपाईँलाई?
विश्वास छ हाम्रो केही गर्छ कि सरकारले भनेर विश्वास भनेर हामी आएको छु। तर हामी घर फर्किने होइन, जबसम्म गर्दैन तबसम्म हामी घर फर्किने होइन। किनभनेदेखि हामी अब पीडित मान्छे, श्रीमानबाट पनि घरमा कचकच, छोराछोरीभन्दा पनि कचकच, अनि गाउँ छिमेकी पनि चारैतिर अन्याय भएर यही सडकमा रोडमै बरु बस्ने हो। जे हुन्छ जबसम्म हाम्रो पीडितलाई गर्दैन सुनवाई तबसम्म हामी घर फर्कने वाला छैन।
तपाईँको रङ्गेली भन्नुभयो होइन?
रङ्गेली एक
त्यहाँको सभासदहरूसँग तपाईँको भेट भएको छैन?
भेट भयो, कसैले केही गर्ने होइन, कसैले केही गर्ने होइन। गरिबको कसले सुन्छ? जे गरिबको कुरा कसैले सुन्नु हो? अहिले यहीँ गएपछि यहीँबाट मान्छे लखट्छ हामीहरूलाई। कसैको दैलोमा गयो भने तिनीहरूले लखट्छ, उठेर गइहाल। राति भिजेर कतै ठाउँ हामी उठेर गइ लुक्यौँ, तर कसैले हेरेन त हामी पानीमा बस्यौँ।
ऋषि धमला आउनु भएको छ, के उहाँमाथि के आश छ उहाँसँग?
ऋषि धमला आएको छ भने धेरै आश छ, उहाँले केही गर्छ कि भनेर आश धेरै छ हामीहरूलाई बोकेको।
आइसक्यो।
उहाँ धेरै मान्छे राम्रो हो, हामीहरूको गरिबको अन्याय हेर्छ भनेर ऋषि धमलाको पनि धेरै आश छ हामीहरूलाई।
हस्, धन्यवाद। लघुवित्त पीडितहरूको आन्दोलन चलिराख्दाखेरि यहाँ ऋषि धमलाजीको पनि आगमन भइसकेको छ। गरिबहरूको आवाज सुन्ने सुनाउने एक प्रखर पत्रकारको पनि यहाँ आगमन भइसकेको छ।
हामीले अब पुरानै कुरा गरौँ है, प्रतिवेदन बनेको हाम्रो, अनि त्यो प्रतिवेदन सार्वजनिक गरिदिनु भनेर हामी आएको हो। अब यो असारको क्लोजिङले दिदीबहिनीलाई धेरै तनाव भयो, घर बस्ने ऊ नै भएन के।
थोरै पछाडि आउनु आइहाल्यो।
त्यही भएको कारणले अब जाऊँ न त माइती घर। हाम्रो पहिला बनेको प्रतिवेदनलाई चाहिँ हामीले कार्यान्वयन गर्न पर्यो।
कार्यान्वयन
हामीले किन गर्नु भएन होइन? पटक पटक नेपाल सरकार फेरि ढलेको ढले गर्दाखेरि अहिले हाम्रो अलिकता युवा नेताहरू, युवा प्रधानमन्त्री हुँदाखेरि आश लागेर फेरि हामी चाहिँ ब्याङ्कको यो ब्याङ्कले जति कालो सूची राखिदिने, धम्की दिने, ढिटो लिलामी गर्छौँ भन्ने धम्की दिने ठाउँ ठाउँमा गरिराखेछन्। त्यही भएर हामी चाहिँ पीडितै उस गरेर हामी यहाँ आछौँ। अब आशा छ अहिलेको प्रधानमन्त्रीले गर्नुहुन्छ कि भन्ने आशा छ र जतिसम्म उहाँहरूले गर्नुहुन्न ततिसम्म हामी यहीँ बस्छौँ, हामी यहीँ बस्छौँ।
यहीँ बस्नुहुन्छ सडकमै?
मर्न पऱ्यो यहीँ मर्छौँ, पानी होस् घाम होस्, हामी पानी पनि नखाएर बस्छौँ।
कहिलेसम्म यसरी बस्ने त तपाईँहरू?
होइन सर, अब त जुन दिन न्याय पाउँछ त्यो दिन मात्रै घर फर्किने, किनकि जाने बाटै छैन क्या। अब घरमा जाँदा त लघुवित्तले ताला लगाइदिइसकेको छ, कहाँ जाने हो र? बालबच्चा स्कुल पढ्न पाएका छैनन्, जाने कहाँ हो र? यही ठाउँ हो हाम्रो माइती भने पनि मावला भने पनि अनसन बसे पनि रिले अनसन बसे पनि वास्तविकता ठाउँ हाम्रो यही नै हो। यहाँबाट हामीले चाहिँ केही पनि पाएनौँ भने जस्तो अस्ति भर्खरै एउटा राइडर भाइले आत्मदाह गर्यो, यो सम्पूर्ण दिदीबहिनीले एक एक लिटर पेट्रोल लिएर हामी यहीँ आत्मदाह गर्छौँ बरु।
निराशावादी कुरा नगर्नुहोस् कि बरु सरकारले यसको समाधानका लागि चाहिँ के के गर्नु पर्यो त्यो चाहिँ भन्नुहोस् न।
होइन, सरकारले त तपाईँको यस्तो हो नि त, त्यही त मैले भने गर्न पनि सरकारले हो कि। अहिलेसम्म त किन आउनु भएन त सरकार पक्षको मान्छे
भनेपछि हिजो गृहमन्त्री भएको दोस्रो दिनै सुदन गुरुङ माइती घरमा आएर पीडा बुझ्नुहुन्थ्यो, तर आज यो महिलाहरूलाई देख्नु भएन।
आज आएन हो।
के आन्दोलन, के को आन्दोलन हेर्नुहोस् तपाईँहरू, ठुलो आन्दोलन।
मणिराम ज्ञाले जिन्दाबाद, मणिराम ज्ञाले जिन्दाबाद।
लघु पीडितहरूको सामूहिक आमरण अनसन हो यो। लघु पीडितहरूको सामूहिक आमरण अनसन हो यो। बालेन सरकार लघु पीडितहरूको सामूहिक जागरण अनसन सामाजिक न्याय आन्दोलनको लागि नेपाल सरकारसँग माग राखेर यहाँ आन्दोलन भइरहेको छ।
सहकारी पीडित, देशभरिका सहकारी, देशभरिका लघुवित्त पीडितहरू यहाँ आएका छन्। देशभरिका लघु पीडितहरू यहाँ आएका छन्, आन्दोलन गरिरहेका छन्। ल हेर्नुहोस्, अब रवि र बालेन सरकारले उहाँहरूलाई के न्याय देला त?
कृपया बसिदिनुहोस् ल, बसिदिनुहोस्।
देशभरिका आएका छन्।
मैले तपाईँसँग 5 मिनट टाइम लिन्छु,
आमरण अनसन पनि सुरु भइसकेको छ।
5 मिनट टाइम लिन्छु, बसिदिनुहोस्
आमरण अनसन पनि सुरु भइसकेको छ। आमरण अनसन पनि सुरु भइसकेको छ।
कृपया, बसिदिनुहोस् न सबै।
सबैलाई यहाँ बस्न आह्वान गरिँदैछ।
बस्नु बस्नु, पछाडिको बस्नु त, बस्नु दाजुभाइ, बस्नु त, बस्नु बस्नु, पछि सक्नु, बस्नु न, बस्नु बस्नु त।